सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यो पहिलो बैठक मार्फत हामी आज नयाँ यात्रा प्रारम्भ गरिरहेका छौँ। हामीले आज सुरुवातकै दिन सङ्कल्प गर्नु छ, हामी नागरिकमा नयाँ आशा र नयाँ विश्वास जगाउन सकौँ। यो घडीमा म आह्वान गर्दछु, सबैले एकबद्ध भएर 7 सालको क्रान्तिदेखि पछिल्लो जेनजी विद्रोहसम्ममा जीवन गुमाउनुभएका सबै शहीदहरूलाई स्मरण गरौँ, उहाँहरूका प्रति हार्दिक सम्मान व्यक्त गरौँ। 46को जनआन्दोलन, 10 वर्ष लामो सशस्त्र विद्रोह, 62-63को जनआन्दोलन, मधेस आन्दोलन, थरुहट अनि आदिवासी जनजातिका अनेक प्रदर्शन र आन्दोलनहरू, त्यस क्रममा भएका कैयौँको शहादतले आज एकमुष्ट ती सम्पूर्ण शहादतलाई आज एकमुष्ट स्मरण पनि गरौँ। हामी एकै थलोमा भएर पनि भिन्न भिन्न आस्था र विचार बोकेर यहाँ छौँ, तर भिन्न रहे पनि एउटै नौकामा छौँ। डुबे सबै डुब्छौँ, सँगै डुब्छौँ, उठे सबै उठ्छौँ र सँगै उठ्छौँ। दल भिन्न होला, देश एउटै हो। त्यसैले आज इमानको पसिना बगाउने सङ्कल्प गरौँ अनि सङ्कल्प गरौँ, अब फेरि कसैले कहिल्यै रगत बगाउनु नपरोस्। सम्माननीय सभामुख महोदय, फागुन 21को निर्वाचनमा उत्साहका साथ ठूलो सङ्ख्यामा सहभागी भएर समस्त नेपाली आमा बुवा, दिदीबहिनी, दाजुभाइले लोकतन्त्रप्रतिको बलियो निष्ठा प्रकट गर्नुभएको छ। बीपी कोइरालाले नेपालका लागि सबैभन्दा उपयुक्त बाटो भनेर प्रस्तावित गरेको संसदीय लोकतान्त्रिक प्रणाली सबै राजनीतिक दल, सबै पुस्ता र सबै मतदाताबाट एकपल्ट फेरि अनुमोदित भएको छ। कुनै बेला संसदीय प्रणाली तत्कालीन राजाहरूको प्रहारमा पर्यो। आज राजतन्त्रको पक्षमा रहेका मित्रहरू पनि यही संसदमा अट्नु भएको छ। कुनै बेला संसदीय प्रणाली ढालेर बल प्रयोगबाट राज्य सत्ता कब्जा गर्ने ऐलान गर्नुभएका श्रद्धेय कमरेड प्रचण्ड यहाँ उपस्थित हुनुहुन्छ। आज पनि यही संसदमा शान्त, भद्र र शालीनताका साथ बस्नुभएको छ। कुनै बेला कांग्रेसले अपनाएको बाटोमा विपक्षमा खरो उभिएर अब दलहरूबाट देश चल्दैन भन्ने मित्रहरू पनि नयाँ दल खोलेर सबैभन्दा ठुलो दल बनेर यहाँ उपस्थित हुनुहुन्छ। रुखको साझा छहारी जस्तो यो संसदीय प्रणालीमा आज तपाईँ सबैलाई स्वागत गर्न पाउँदा म हर्षित छु। नेपाली कांग्रेस निर्वाचनबाट दोस्रो दल बने पनि पार्टीले बोकेको सिद्धान्त, विचार र बाटो अझ सबल र अझ सफल बनेको छ। यो घडी कांग्रेस पार्टीका प्रत्येक सदस्यले विशेष गरी सन्तोष व्यक्त गर्न मिल्ने घडी हो। म यति बेला ती प्रत्येक आदरणीय साथीलाई यो रोस्ट्रममा उभिएर स्मरण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली कांग्रेस निरन्तरतामा नवीनता भन्ने दृष्टिकोण राख्दछ। त्यसैले हरेक कालखण्डमा कि त हरेक परिवर्तनको नेतृत्व कांग्रेसले गर्दै आयो, कि त अरूले उठाएको जायज मुद्दालाई निष्कर्षमा कांग्रेसले नै पुर्यायो। त्यस हिसाबले कांग्रेस जेनजी विद्रोहले उठाएको मुद्दालाई पनि निष्कर्षमा पुर्याउन प्रतिबद्ध छ। एक जिम्मेवार प्रतिपक्षी दलको रूपमा यो परिवर्तनलाई साथ दिन, सघाउन र खबरदारी गर्न कांग्रेस प्रतिबद्ध छ। परिवर्तनको स्वर र भावनालाई आत्मसात गरेर नेपाली कांग्रेसको विशेष महाधिवेशनले विभिन्न दृष्टिकोण पारित गरेको म यहाँ स्मरण गराउन चाहन्छु। बीपी कोइरालाले नेतृत्व गरेर प्रारम्भ भएको कांग्रेस सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवा हुँदै आज विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाएर बदलिएको समय र बदलिएको समाज अनुरूपको रूपान्तरणमा प्रवेश गरेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। तर छोटो समयमा परिवर्तनको त्यो सन्देश नागरिक पंक्तिमा पुर्याउन सकिएन। तर आगामी दिनमा आफूभित्र, आफ्नो दलभित्र, सबै दलहरूभित्र र समग्र राजनीतिको शैली र व्यवहारलाई देशमा भएको परिवर्तन अनुरूप रूपान्तरण गरेर अघि बढ्नुपर्छ भन्नेमा प्रमुख प्रतिपक्षी दलको रूपमा हामी प्रष्ट छौँ। अत यो घडी पहिलो दलका रूपमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेतृत्व नयाँ प्रधानमन्त्री बालेन्द्र शाह र नयाँ सरकारलाई बधाई ज्ञापन गर्दै कार्यकाल सफलताको लागि म नेपाली कांग्रेस पार्टी र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। फागुन 21मा सम्पन्न निर्वाचनबाट निर्वाचित सबै दलका माननीय सदस्यज्यूहरूलाई पनि म यो घडीमा हृदयबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, यो संसदले एक ढिक्का रहेर गर्नुपर्ने एउटा प्रधान काम भनेको नागरिक पंक्तिमा आशा र विश्वासलाई निरन्तर जगाउने र निरन्तर जोगाउने पनि हो। बितेको 35 वर्षमा देशमा केही पनि भएन भन्ने निराशाको भाष्य जनजनमा पुगेको छ, पुर्याइएको छ। यसलाई हामीले चिर्नु सक्नुपर्छ। बितेको 35 वर्षको अवधिलाई यसो फर्केर हेरौँ त, 10 वर्ष लामो सशस्त्र द्वन्द्व यही अवधिमा भयो। हजारौंको मृत्यु भयो, अरबौंको ध्वंस भयो। राजाले निर्वाचित सरकार भङ्ग गरेर यही अवधिमा निरङ्कुश सत्ता चलाए। यही अवधिमा देशले दुई दुई पटक भूकम्पको सामना गर्नु पर्यो। हजारौंको मृत्यु भयो अनि अरबौंको क्षति भयो। यही अवधिमा विश्वव्यापी कोरोना महामारीबाट हाम्रो देश पनि ग्रस्त भयो। त्यसले हाम्रो हजारौं आफन्तको मृत्यु भयो अनि मुलुकको अर्थतन्त्र पनि जोखिममा पुग्यो। यस्तो अनेक प्रतिकूलता र अनेक सङ्कटका बीच पनि देशमा प्रगतिका केही काम भएका छन्। सभामुख महोदय, म मेरै गाउँका र तपाईँहरू सबैको गाउँका आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई यहीँबाट आग्रह गर्न चाहन्छु। यही रोस्टमबाट म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यसो सोच्नुहोस् त, गाउँमा आएको बाटो 46 सालको परिवर्तनपछि आएको हो कि होइन? टुकी र दियालोमा बाँच्न अभिशप्त जिन्दगी पछिल्लोचोटि आज बलेको, घर घरमा बलेको बिजुली यही अवधिमा जोडिएको होइन र? हिजोभन्दा आज धेरै गाउँका धेरैका आँगनमा पुगेको खानेपानीको सुविधा यही अवधिमा निर्माण गरिएका परियोजना र जोडिएका धाराबाट आएको होइन र? गाउँमा दुःख सुख खुलेका स्वास्थ्य चौकी अनि बिमाको नीति के यही अवधिमा सुरु भएको होइन र? अनि म सोध्न चाहन्छु, दुर्गम गाउँको पनि हात हातमा पुगेको सञ्चार सुविधा यो देशमा केही पनि नभएको उदाहरण हो कि केही सुरुवात भएको नमुना हो? म सोध्न चाहन्छु, ब्याङ्क, वित्तीय संस्थाहरू, एयरलाइन्सहरू, सञ्चार माध्यमहरू लगायतका निजी क्षेत्रको यत्रो विस्तार के यही अवधिमा देशले गरेको एउटा प्रगति होइन र? हो, योभन्दा बढी हुन सक्दथ्यो, हुनु पर्दथ्यो, तर एकातिर अनेक प्रतिकूलताका कारण हुन सकेन, अर्कातिर हाम्रा शासकीय कमजोरीका कारण हुन सकेन। यसप्रति हामी आत्मालोचित छौँ। म विनम्रतापूर्वक यो शब्द फेरि दोहोऱ्याउन चाहन्छु, यसप्रति हामी आत्मालोचित छौँ। तर जो भए ती सबै हामी सबैको प्रयासले भएको हो। अर्थात् केही पनि भएन भन्ने निराशाको सत्यको जगमा उभिएको छैन सभामुख महोदय। अर्थात् केही पनि भएन भन्ने निराशा सत्यको जगमा उभिएको छैन। हामीले भएको कुरा नागरिकलाई बुझाएर गर्न बाँकी धेरै कामहरू पुरा गर्ने संकल्प गर्नु छ। यो संसदले त्यो यात्रामा नागरिकलाई विश्वासमा लिएर अगाडि जानु छ। सम्माननीय सभामुख महोदय, आज हामी यहाँ यो बैठक बसिरहेका छौँ। म बडो विनम्रतापूर्वक यो शब्द फेरि दोहोऱ्याउन चाहन्छु, आज हामी यो बैठक यहाँनिर बसिरहेका छौँ, तर यो बैठक बसेको यो भवन हाम्रो संसद भवन होइन। हाम्रो संसद भवन भदौ 24 गते खरानी भयो। त्यो बेला खरानीलाई सम्झौँ अनि संकल्प गरौँ, हामी यसरी काम गरौँ ताकि भविष्यमा यो देशलाई खरानी बनाउने कोही कहीँ अघि नसरुन्। सभामुख महोदय, किन खरानी भयो संसद भवन?
मान्य सदस्यज्यूको
किन जल्यो सिंहदरबार? हस् हस्, किन जल्यो सिंहदरबार? किन ध्वस्त बनाइए अनेकौं भौतिक संरचना? म सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। भदौ 23 र 24 दुवै दिनका घटनालाई एक एक केलाउन जरुरी छ। कसैले 23 गतेको घटना देख्ने, कसैले 23 गतेको घटना देख्ने 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने, कसैले 24 को ध्वंस देख्ने 23 को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो। यो कस्तो तरिका हो? यो कस्तो तरिका हो? पटक पटक समय थप्ने तर समय पुगेन भन्ने यो कर्म जाँचबुझ आयोगमा रहेका व्यक्तिहरूबाट नियतवश भएको होइन भनेर भन्न मिल्ने देखिन्न। नयाँ प्रधानमन्त्रीजीलाई श्रद्धेय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू? म आग्रह गर्न चाहन्छु सरकारले सूझबुझपूर्ण ढङ्गबाट कानुन र प्रक्रियाको मर्यादा राखेर आफूलाई प्रस्तुत गरोस्। काङ्ग्रेस दोषी कोही उम्किनुहुन्न, निर्दोष कोही फस्नुहुन्न भन्ने मान्यता विगतदेखि नै बोक्दै आएको पार्टी हो। यो मान्यतामा हामी आज पनि प्रष्ट र दृढ छौँ। अन्तमा सम्माननीय सभामुख महोदय, जेनजी विद्रोह जस्तै विद्रोह र विस्फोट भविष्यमा हुन नदिन हामीले साँच्चै नयाँ र दूरदर्शी ढङ्गले सोच्न र काम गर्न जरुरी छ। किनकि बितेको 75 वर्षमा कुनै पनि प्रधानमन्त्रीले लगातार 5 वर्षको शासन गर्न सकेनन्। म सोध्दिनँ आजका नयाँ प्रधानमन्त्रीको नियतिमा के लेखिएको छ, म सोध्दिनँ, बरु म पुरा कार्यकालका लागि उहाँलाई शुभकामना दिन चाहन्छु। तपाईँलाई देशका लागि राम्रो गर्न हाम्रो प्रष्ट साथ रहनेछ। तर संविधान विपरीत कुनै कर्म भए, नागरिकले गरेको अपेक्षा विपरीत कार्य भए हाम्रो खबरदारी गरेर अघिल्तिर उभिनेछौँ। यो पनि म यहाँ राख्न चाहन्छु। हामी चाहन्छौँ नयाँ संसद र नयाँ सरकारले समाजमा आपसी सद्भाव, राज्य प्रशासनमा सुशासन र समग्रमा समुन्नतिको यात्रालाई गतिशील बनाउन ध्यान केन्द्रित गरोस्।
मान्यजी, समय सिद्धियो।
र अन्तमा एसईई परीक्षा दिइराखेका विद्यार्थीहरूलाई शुभकामना दिँदै म सरकार, संसद र सबै राजनीतिक दललाई ध्यान आकर्षण गराउन चाहन्छु। ती विद्यार्थीको सफलता तिनले उत्तर पुस्तिकामा के लेख्छन् भन्नेमा मात्रै होइन, हामी अब संसद र सरकारमा रहेर के गर्छौँ भन्नेमा तिनको जिन्दगीको सफलता या असफलता छ। हामी काम गर्दा तिनै किशोर किशोरीको भावना र भविष्यलाई केन्द्रमा राखेर काम गरौँ। म त्यो आग्रह गर्दै नेपाली कंग्रेसका तर्फबाट सबैलाई फेरि पनि सम्मान गर्दै निर्वाचन सम्पन्न गराउन निरन्तर दृढ साथ दिने सम्माननीय रामचन्द्र पौडेलज्यू, नेतृत्व गर्ने श्रद्धेय सुशीला कार्की र उहाँको नेतृत्वको सरकार अनि अहोरात्र खटेर निर्वाचन सम्पन्न गराउने निर्वाचन आयोग, सबै सुरक्षा निकाय, निर्वाचन प्रहरी र सबै आदरणीय पत्रकार मित्रहरूमा श्रद्धा प्रकट गर्दछु। धन्यवाद। जय नेपाल।